नमस्कार, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ fast online TV YouTube channel. त्यसै गरी यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शक पनि यहाँले हाइलाइटहरू पनि बुझिसक्नु भएको छ। एकजना दाइले जनावरको हजारौँ जनावरको आवाज निकाल्नुहुन्छ, जो चाहिँ पदम शाही दाई हुनुहुन्छ। यहाँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ र एउटा महोत्सव कार्यक्रममा उहाँले आफ्नो प्रतिभा देखाउनु भएको थियो र त्यो भिडियो मैले खिचेर यहाँहरूमाझ राखेको छु र राख्नेछु। यहाँले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँलाई के कस्तो लाग्छ पदम शाही दाईको यो प्रतिभा, यो कला हैन, यो नवप्रतिभालाई पक्कै पनि यहाँले माया गरेर साथ दिनुहुनेछ। र यहाँले सुनिसक्नुभयो, निहालिसक्नुभयो, अगाडि हाइलाइटमा मैले चार पाँचवटा जनावरको आवाज निकाल्नु भएको जुन भिडियो राखेको छु र योभन्दा पछाडि उहाँले धेरै जनावरको आवाज निकाल्नु भएको भिडियो छ। थोरै मैले यहाँहरूमाझ बोलेर उहाँको बारेमा अलिकति मैले यहाँहरूमा जानकारी गराउने मात्रै कोसिस गरेको हुँ र यहाँले पक्कै पनि यो भिडियोलाई हेरेर मनोरञ्जन लिनुहुनेछ र यहाँलाई के कस्तो लाग्छ आफ्नो मनमा लागेको कुरा कमेन्ट गर्नुहोला, ताकि पदम शाही दाईको यो कलालाई अगाडि बढाउनको लागि यहाँहरूको एकदमै महत्त्वपूर्ण हात रहनेछ। र यहाँले यदि माया गर्नुभयो भने, यहाँले मन पराउनु भयो भने र यहाँहरूको कमेन्ट आयो भने पदम शाही दाईको अझै पनि अरू पनि आवाज चाहियो, अरू जनावरको पनि आवाज गरेको चाहियो, अर्थात् चाहिँ अरू कलाकारहरूको, नेताहरूको होइन क्यारिकेचर पनि उहाँले गर्नुहुन्छ अरे होइन, उहाँले भन्नुभएको छ। मैले उहाँलाई भेटेर केही कुराकानी गरेको थिएँ होइन, महोत्सवको हुलमुलमा कुराकानी गर्दाखेरि म अरू भनौँ न कलाकारहरूको पनि क्यारिकेचर हल्का फुल्का गर्न सक्छु, अनि नेताहरूको पनि, राजनैतिक दलको नेताहरूको पनि क्यारिकेचर गर्न सक्छु। र जनावरको त यो नेपालमा जति पनि जनावर छ होइन, चराचुरुङ्गी, बाघ भालु जनावरहरू होइन, जति पनि छन् सबैको आवाज निकाल्न सक्छु। त्यो मात्र नभइकन सवारी साधन, त्यसै गरी चाहिँ भनौँ न यो वन जङ्गलमा जति पनि पृथ्वीमा जे जति कुराहरू पाउँछौँ तपाईँ हामीले होइन, त्यो सबैको आवाज निकाल्न सक्नुहुन्छ। जस्तै सिटी लागेको तपाईँले सुरुमा पनि सुन्नुभयो होइन, कुकरमा सिटी लागेको, तरकारी पकाएको, मान्छे हिँडेको होइन, चरा उडेको होइन, अनि जनावरहरूको त सबै कुरै छोडिदेऊ, अनि अरू केहीको साउन्डहरू होइन, यदि यहाँलाई चाहिँ त्यस्तो खालको केही कुराको साउन्डहरू मनपर्छ भने, अर्थात् चाहिँ केही कुराको चाहिँ सुनौँ न भन्ने खालको तपाईँहरूको मनमा यदि उत्सुकता लाग्छ भने त्यो पनि कमेन्ट गर्नुहोला। म पदम शाही दाईसँग भेटेर यहाँहरू माझ एकदम रमाइलो, यहाँहरूले हेरिरहने, हाँसिरहने, सुनिरहने खालको भिडियो चाहिँ लिएर आउनेछु। पदम शाही दाईले पक्कै पनि यहाँलाई मनोरञ्जन दिन सक्नुहुन्छ, त्यो मैले आशा लिएको छु र उहाँले पक्कै पनि यहाँहरूलाई चाहिँ हँसाउन सक्नुहुन्छ, मनोरञ्जन दिन सक्नुहुन्छ र यहाँले हेरेर साथ दिनुपर्छ। र यदि यहाँहरूलाई मन पऱ्यो भने र यहाँहरूको कमेन्ट आयो भने यहाँहरूको के कस्तो खालको प्रतिक्रिया आउँछ, यहाँहरूको माग आउँछ कि आउँदैन त्यो पनि होइन थाहा पाउनु पर्यो। यदि मागै आएन भने त अब के भिडियो बनाउनु र माग आयो भने चाहिँ म पदम दाईको चाहिँ त्यो आवाजहरू, जनावरको आवाज, क्यारिकेचर गरेको भिडियोहरू पक्कै पनि लिएर आउनेछु। अब भने ढिला नगरिकन यहाँलाई सुन्न हेर्न हतार भइसकेको छ। मैले मेरो बोलीभन्दा पनि पदम शाही दाईले जनावरको आवाज निकाल्नु भएको, अन्य कुराहरूको आवाज निकाल्नु भएको छ महोत्सवमा। यो भिडियो हेर्नुहोला, फुल इन्जोय गर्नुहोला, के कस्तो लाग्छ कमेन्ट गर्नुहोला र भिडियोलाई एक लाइक गर्नुहोला र सेयर पनि गरेर साथ दिनुहोला र उहाँको हौसलाको लागि तपाईँलाई मनमा लागेको कुरा लेख्नुहोला, राम्रो राम्रो कमेन्ट चाहिँ लेख्नुहोला है त। हस्, यो भिडियो हेरौँ।
धन्यवाद। बाख्रा र बोक्या पर्छ नि, कसो पर्छ? भाले भाले। गोदा है गोदा। भात मार्दा सिटी है सिटी।
भैँसी। हुटी न हुटी। कौवा आउँछ है कौवा। टाइम छैन है, टाइम पनि छैन, मान्छे पनि छोटो, टाइम पनि छोटो। बोके बोके। बाघ बाघ। बल्ल है बल्ल। अब्बा बा अब्बा। धन्यवाद धन्यवाद। सम्पूर्ण आयोजक टिमलाई धेरै धेरै धन्यवाद। टाइम दिएकोमा हाम्रो सर हुनुहुन्छ उहाँलाई धेरै धन्यवाद। उद्घोषक राजकोटी आर्जन मगरलाई धेरै धन्यवाद। अनि थापाजीलाई धेरै धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद पदमजी, ब्याग लिएर जान नबिर्सिनु होला हजुर, पर्फर्मेन्स देखाइसक्नुभयो, धेरै धेरै धन्यवाद छ पदम शाहीज्यू। एकदमै ठुलो हो नि यो कला, यसरी विभिन्न थरी थरी चिजहरूको आवाज निकाल्न सक्नु एकदमै ठुलो कलाकारिता हो यो। यसो फेसबुकतिर, युट्युबतिर, टिकटकतिर आफै भिडियो हालेर आफैले आफैलाई भाइरल बनाउनु पर्यो। राजकोटी आरजे भन्दा पनि आरजे राजकोटी चाहिँ हो। यति भन्दै आरजे राजकोटीज्यू, तपाईँको फेरि यो मञ्चमा डिमान्ड भइसकेको छ म भन्न चाहन्छु। गेट खुल्यो, त्यताबाट कार आएपछि चाहिँ सिर्जना आयो है। खुल्यो कि नै? खुल्दैछ? Okay okay. हामी एकदमै एकदमै धन्यवाद दिन चाहन्छौँ तपाईँहरूको धैर्य धारणका लागि। एकदमै राम्री भएर आउँदै हुनुहुन्छ अरे, यति धेरै नेपालगञ्जका दर्शकहरू आएर मलाई हेर्न आतुर हुनुहुन्छ भनेर म अझै झन् राम्री भएर आउँछु भनेर अलिकति ढिला भइरहेछ, होइन त आरजे?
हो हो, ल अब के छ, ल मैले थोरै बिचमा कुरा काटिहालेँ, म आसन ग्रहणलाई जोड्न चाहन्छु।
यति
नेपाल घरेलु तथा साना उद्योग महासङ्घ नेपालगञ्ज उपमहानगर समितिका वरिष्ठ सल्लाहकार ओहाब खानको आगमन भइरहेको जानकारी प्राप्त गरेको छु। कृपया अतिथि आसन ग्रहणका लागि मञ्चको तल्लो रहमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
भाइले त यस्तै गरिदियो ल, एउटा औँला मलाई, बाँकी बचेका चारवटा औँला तिमीलाई नै फिर्ता भन्दै धेरै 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 माया। अब त्यता गेटमा हेर्दै गर ल,